आजको टपिक रहेको छ घाताङ्क भनेर र यहाँ प्रश्न हेर्न सक्नुहुन्छ। A 7 to the power n plus 1 छ into 7 to the power n square minus 1 छ upon 7 to the power n square minus n छ र 7 to the power 2n plus 2 छ। अब यस्तो खालको प्रश्न छ, यो अंश छ, यहाँ हर छ र यिनको आधार र घाताङ्क छ। हेर्नुभयो भने चाहिँ यिनको आधार चाहिँ चारवटै सेम छ भनेपछि अब माथिकोलाई माथिसँगै सल्भ गर्नुहोस् र तलकोलाई तलै सल्भ गर्नुहोस्, अनि पछाडि चाहिँ हामीले गर्छौँ। ल अब स्टेप बाई स्टेप गरौँ। यो दुईटा आधारबाट एउटा आधार लिनुहोस् 7 र यिनको घाताङ्कलाई जोडिदिनुहोस् n plus 1 plus n square minus 1 गरिदिनुहोस् अपन। फेरि यो दुईटा आधारबाट एउटा आधार लिनुहोस्, यो भयो। अब यो यसको घाताङ्क पनि जोडिदिनुहोस् n square minus n in sorry minus sorry plus 2n plus 2 यो भयो। अब यहाँ यही आधारमा यदि केही काटिन्छन् भने काटिदिनुहोस्। यो प्लस वान र यो माइनस वान कट्यो, त्यसपछि यहाँ चाहिँ हाम्रो केही पनि कटे छैन। यसमा चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यहाँ माइनस एन छ, यहाँ प्लस टु एन छ। अब यो चाहिँ घट्छ, भनेपछि 7 to the power n square, यो यसलाई अगाडि लेखेँ, यसलाई पछाडि लेखेँ मैले, n square plus n upon अब 7 to the power n square, यहाँ टु एनबाट एन गर्दाखेरि प्लस एन भयो, प्लस टूको टू भयो। अब यो भागा सम्बन्धी नियमले फेरि आधार एउटै छ भने एउटा आधार लेख्ने र घाताङ्कहरूलाई घटाउने भन्छ। अब यो दुईटाबाट एउटा आधार लेख्नुहोस्, 7 आयो र आधारहरूलाई घटाउनुहोस् भनेको n square plus n minus, अब यो सबैलाई n square plus n plus 2 गरिदिनुहोस्। यो माइनसले एकैचोटि गुणन गर्छौँ हामी, 7 power n square plus n माइनसले प्लसलाई गुणन गर्दा माइनस एन स्क्वायर, माइनसले प्लसलाई गुणन गर्दा माइनस एन, माइनसले प्लसलाई गुणन गर्दा माइनस टू भयो, बराबर 7। अब यहाँ हेर्न सक्नुहुन्छ एन स्क्वायर एन स्क्वायर कट्यो, यो प्लस एन र यो माइनस एन पनि कट्यो, भनेपछि 7को पावर माइनस टू छ। अब यो भनेको कति हो त भन्दाखेरि वान अपन सेभेनको स्क्वायर हो। त्यो भनेको कति हुन्छ, सेभेनको स्क्वायर भनेको 49, भनेपछि वान अपन 49, यो चाहिँ हाम्रो आन्सर आयो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।